रासपाको त अब कहाँ अहिले सिमरामै देख्नुभयो तपाईँले, प्यानलले चाहिँ 35 वर्षको गढलाई नै जितेर चुनावमा त्यत्रो त्यहाँ अब करोडौँको चुनाव हुन्छ त्यो बेला एउटा समितिमा, खानेपानीको समितिमा, अब त्यहाँनिर एमालेको 35 वर्षदेखि समिति बनेको समितिलाई नै तल पारेर रासपाले जितिरहेको अवस्था छ।
हो।
अब जस्तै मुस्ताङतिर भयो, मनाङतिर भयो, त्यसो रूपन्देहीतिर भयो, रासपाको एउटा क्रेज एकदम तमतयार भइरहेको अवस्था छ। तर पनि जेलभित्र भएका रवि लामिछानेको आत्मबल र जति पनि उनलाई भनिरहेका छन्, अहिले सहकारी ठग भनिरहेका छन्, कतिले त उनलाई नाइके भनिरहेका छन्, सहकारीको महाठगै भनिरहेका छन्, सहकारीको पैसा खर्लपै खायो भनेर हिँडिरहेका छन्। अब यही केसमा जो सहकारी ठगी गरेका छन्, सहकारी प्रत्यक्ष सञ्चालन छन्, इच्छाराम तामाङ अब जुन अब म पैसै तिर्दिनँ, म जेल बस्छु भन्न नै पाइने, रवि लामिछानेले यदि जनताले पीडितले न्याय पाउँछन्, पीडितले पैसा पाउँछन् भने पनि म जेल भोग्न तयार छु भन्दा पनि उनको कुरा सुन्दैनन्। किन सर यो अवस्था चाहिँ?
होइन, एउटा कस्तो तपाईँ गोकर्णजी, जस्तो उहाँको त मुद्दा अदालतमा छ नि होइन, अदालतमा छ।
हजुर
अब सरकार बायस भयो भएन हिजोका दिनमा त्यो बेग्लै कुरा भयो, तर अहिले त चाहिँ नि मुद्दा अदालतमा छ होइन।
हजुर हजुर
अदालतमा भएको हुँदा कसैले पनि, जस्तो सुशीला प्राइम मिनिस्टरज्यूले पनि त बोलेकै हो नि त, किन दुःख दिएको रविजीलाई भनेर होइन, हो त।
हजुर, मानव अधिकारको
अब अहिले उहाँ नै हुनुहुन्छ नि त्यो ठाउँमा, तर पनि सक्नुहुन्न किनभने अदालतको विषय भयो यो होइन।
हजुर।
त
तर यस्तो रहेछ नि सर, अदालतको पनि यदि अदालतले चाह्यो भने 35 वर्षदेखि बसेको, जस्तै अब योभन्दा अगाडिको सभामुखकै कुरा हेर्नु न, अब सभामुखको अब जुन माओवादीका हुनुहुन्थ्यो, अब अग्नि सापकोटाको मुद्दा कति वर्षदेखि रोकिएको थियो, अस्ति आएर फैसला गरियो। सरकारले चाह्यो भने त जे पनि हुनसक्छ, अध्यादेश ल्याएर पनि गर्न सकिन्छ होइन। अब सरकारले चाह्यो भने हजुरले भने जस्तो इन्टरपोलबाट जीबी राईले पनि झिकाउन सकिन्छ। अब जीबी राईलाई चाहिँ लुगाको लुगे गरिएको अब अवस्था छ। अब यत्रो 87 अरब खानेहरू चाहिँ कहाँ गयो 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 भन्ने अवस्था छ।
होइन
तर रवि नै दोषी चाहिँ कसरी भयो भनेर राखिएको अवस्था छ।
प्रमोदजी, होइन तपाईँलाई म भनौँ, त्यो प्रमोदजी, त्यो रविजीको हकमा नि अदालतले फैसला गरिसकेका छैन होइन।
हजुर छैन।
अदालतले फैसला गरिसकेको अवस्थामा मात्रै सरकारको भूमिका हुन्छ कि होइन।
हजुर हजुर
जस्तो राष्ट्रपतिले पनि त एउटा निश्चित डेटमा होइन, वर्षको 3 चोटि हो क्यारे होइन, आम माफी दिन सक्नुहुन्छ नि होइन।
हजुर हजुर हजुर
हाम्रो के अरे प्रजातन्त्र दिवस, गणतन्त्र दिवस र अर्को दिवस होइन दिन सक्नुहुन्छ नि, त्यो मौका पारेर हो होइन, त्यो पनि क्राइटेरिया छ त्यसको पनि।
हजुर हजुर
तर अदालतमा त अहिले त त्यो मुद्दा त विचाराधीन छ हेर्नुहोस् है, विचाराधीन छ
बिचरा। तर सर जस्तै अब यत्रो आयो नि त, अब जस्तै त्यहाँनिर अब बकपत्रको कुरा आउँछ, बकपत्रको कुरा गर्दा नि रवि त 3 चोटि मरेर 3 चोटि जन्मिनु पर्ने अवस्था छ। लगभग 1286 जना त त्यहाँनिर बकपत्र भिडाउनु पर्छ। बकपत्र भिडाउँदा पनि अहिलेको म्याक्सिमम् 5 जनाले दिनमा बकपत्र गराउँछन्। अब ती यो बकपत्र मात्रै गराउनु पऱ्यो भने त 3-4 वर्ष लाग्ने रहेछ। अब वीरगन्जको त सहकारीको नामै खोलिएको छैन, त्यहाँ त मुद्दै चलेको छैन रविको। अब यो हेर्दा चाहिँ के भइरहेको छ सर अलिकति?
होइन। त्यसमा चाहिँ नि हदम्याद छ, यो हदम्यादभित्र मुद्दा टुङ्गाउने भन्ने हुन्छ होइन।
हजुर
अब रविजीको हकमा चाहिँ नि हामीले सोचे जस्तो सजिलो देख्दिनँ हेर्नुहोस्, हो सोचे जस्तो सक्दैन, सोचे जस्तो छैन, तर पनि उहाँप्रतिको क्रेज चाहिँ नि आजको दिनमा पनि छ हेर्नुहोस्।
उहाँले नै भन्नुभएको छ यो सरकारले चाहेर पनि त गर्न त सकिँदैन यो। हेर्नु न, अहिले मैले भने नि अब समितिमा हेर्नु न, रवि बिनाको घन्टी अधुरो छ भन्छ, रविकै टाउकोले रासपा चलिरहेको अवस्था छ, रविकै एजेन्डाले रासपा चलिरहेको अवस्था छ।
हुन
हेर्नुहोस् त ठाउँ ठाउँमा पार्टीहरू खुलिँदैछ, सामाजिक सञ्जालमा बिहानदेखि हेर्यो भने बेलुकैसम्म त्यही आउँछ।
अब रविजीले केन्द्रीय समितिमा चयन गरेका व्यक्तिहरू होइन, जसलाई सांसद बनाइदिनु भयो, धेरैजना व्यक्तिहरू चाहिँ नि अवसरवादी देखिए नि,
हजुर देखियो रविको एउटा निर्णयले फेरि हेर्नु न, एउटा निर्णय एकचोटि संसद भएका व्यक्तिहरू फेरि दोहोऱ्याएर संसद गर्न नपाउने भने साथै खुट्टा निकालेर भाग्नेहरूको तहलको
भागे, अझै भाग्छन्, हेर्दै जानु होला, कतिजना अझै जाने क्रममा छन् भन्ने सुन्छु। यदि समाचार मा सत्यता छ भने, समाचार सत्य हो भने होइन।
तथ्य हो भने।
तर पनि अदालतले यदि रविजीलाई पाँचैवटा, फेरि एउटा मात्र छैन होइन, पाँचैवटा अदालतले अब समय कति लाग्छ थाहा छैन, उहाँलाई चाहिँ नि मुक्त गर्यो रे ल होइन, तत्काल प्रमाणको आधारमा होइन हेरेर उहाँलाई चाहिँ नि छोड्यो र उहाँले नयाँ अहिलेको सबैलाई फालेर जो उहाँको एक दुईजना विश्वासी छन् तिनीहरूलाई उहाँले राख्न चाहनु भएर राखेर अन्य नयाँ व्यक्ति चाहिँ नि के अरे ल्याउनु भयो, पदाधिकारी बनाएर निर्वाचनमा लड्नुभयो भने अझ पनि उहाँमाथि जनमत चाहिँ नि मैले त देख्छु हेर्नुहोस् उहाँलाई चाहिँ नि।
हजुर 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 होइन, जेनजीहरू नै पनि अहिले के भने सुदन गुरुङ जस्तै व्यक्तिले पनि हेर्नु न, आँटिलो गृहमन्त्री भएन अहिलेको आँटिलो गृहमन्त्री भएर गृहमन्त्रीलाई नालायक भन्दा नि गृहमन्त्री चुप्प छन्, गृहमन्त्रीलाई कवाडी भन्दा पनि सुसु गरेर उठ्नै नसक्ने प्रधानमन्त्री भन्दा पनि चुप्प छन्।
होइन,
हेर्नुहोस् त, यो गृहमन्त्री अलिक असफल भयो, अलिक एक्सनवाला गृहमन्त्री भएन भनेर आइरहेको नि सर।
एउटा एक्सन भन्नाले उहाँको भनाइ मैले बुझेको एउटै हो, प्रधानमन्त्री त्यो बेलाको र गृहमन्त्रीलाई चाहिँ समातेन, त्यति हो उहाँको नाराज हुनुपर्ने कारण, अरू त मैले देख्दिनँ।
हजुर हजुर हजुर।
हो
होइन, छानबिन आयोग पनि किन बसिएको, चुप लाएर बसिरहेको छ?
एउटा कुरो के हो भने भ्रष्टाचार जन्य जुन कार्यहरू छ नि, जति पनि फाइलहरू छ नि, त्यसलाई चाहिँ नि अलि तदारुकता दिएर चाहिँ नि ड्याम ड्याम खोलिदिएको भए सबैले चाहिँ बोल्ने बाटो पाउँथेनन्।
हजुर,
हेर्नुहोस्, त्यो हुन सकेका छैन।
पाउँदैनन्,
तर पनि बिस्तारै बिस्तारै दुई चारवटा त चाहिँ नि मुद्दाहरू त बाहिर आएका छन् फेरि, होइन?
आएका छन्। तर के भन्छ नि, त्यो अब रविले भने जस्तै सानसानो कुरालाई चाहिँ सानो माछा, अहिले त भने नि ठुलो माछा र सानो माछा, सानो माछा उ गरेर चाहिँ यिनीहरूले के गर्न सक्दैनन्। अब चाहिँ ठुलो माछा पक्रिने समय आएको छ।
हो, ठुलो माछावाला फाइल चाहिँ नि अझ पनि अगाडि बढेको छैन। भित्र त मैले हो
जस्तै भुटानी शरणार्थीकै हेर्नुहोस् न, भुटानी शरणार्थीकै केस रविले खोल्न साथै सरकार ढलेको अवस्था छ, गिरिबन्धुको छ, होइन?
मैले चाहिँ 3-4 दिन अगाडि कता न्युजमा सुनेको थिएँ, प्राइम मिनिस्टरजीले चाहिँ नि त्यो ठुला ठुला माछाहरू जुन फाइलमा चाहिँ नि अल्झेर बसेका छन् नि, त्यो फाइल चाहिँ नि खोल्नु है भनेर उहाँले निर्देशन दिनुभयो अथवा छलफल गर्नुभयो भन्ने कुरा समाचारमा मैले सुनेको थिएँ।
हजुर हजुर हजुर
अब कहाँसम्म साँचो हो थाहा छैन।
हजुर
हो, त्यही मुद्दाहरूको फाइल नै अगाडि बढेनन् भनेर सायद त्यो सुदनजीको चाहिँ नि गुनासो होला है।
हजुर।
र अर्को ठुलो गुनासो भनेको प्राइम मिनिस्टरलाई किन समातिएन, सुरुदेखि नै त्यही हो। त्यसले
होइन, बयान पनि ल्याउन सकिएन। जस्तै अब रविलाई चाहिँ बयान गर्यो, 8-8 घन्टा बयान गर्यो कार्की आयोगले। कार्की आयोगले त अस्ति भर्खर प्राइम टेलिभिजनमै गएर भन्नुभयो रविले जेलरले दिएको पत्र फेक होइन, रविलाई छुटाउन जानुपर्ने 7वटा गेट पार गरेर जानुपर्छ होइन।
अब
त्यहाँनिर त अब अवस्था यस्तोसम्म थियो कि तल त जेनजी यताउता भनेर लेखिरहेको अवस्था थियो, त्यहाँ राजसभाकै व्यक्तिहरूलाई ढुङ्गा हानहान गरिरहेको अवस्था थियो। अब रवि त्यहाँबाट ननिक्ले भए त्यो जेल जल्न पनि सक्थ्यो भनेर कार्की आयोगका जुन कार्कीले नै भन्नुभयो। उहाँले त अझ के भन्नुभयो भने जेल ब्रेकमा रवि निर्दोष छ पनि भन्नुभयो।
प्रतिवेदन चाहिँ नि आउला, उहाँको प्रतिवेदन आउला, त्यो चाहिँ नि हेर्ने।
हजुर, मिडियामा त बोलिसक्नु भएको छ उहाँले, मिडियामा त बोलिसक्नु भएको छ।
हजुर, त्यो हेर्नुपर्ने चाहिँ नि बाँकी छ। र अर्को कुरा अब चाहिँ नि ठुला भनेका व्यक्तिहरूलाई चाहिँ नि सोधपुछ गर्ने क्रम चाहिँ नि बल्ल आउँदैछ अब, होइन?
होइन, जाँदैनन् रे
हो, जाँदैन, त्यो कुरो बेग्लै हो, जाँदैन।
उहाँले भन्नु त म जाँदिनँ, म गर्न सक्दिनँ भन्नुभयो त। ल छोएर हेर्नुहोस् त, यदि ओलीलाई मात्रै छोएर हेर्नुहोस् भन्नुभयो नि त।
अरू मैले पनि सुनेको छु, अब अरू किन जाने, अरू किन जाने त?
होइन, राजसभाको रवि त हेर्नुहोस् त हात हलाउँदै गयो, यस्तो गरे, क्रेज गर्दै आयो, समय आउँछ भनेर गए, तरङ्ग मचियो फेरि सामाजिक सञ्जालमा। रविले हात हलाउनु साथै सामाजिक सञ्जाल त हल्लिन्छ, बालेनले स्ट्याटस लेख्नु साथै सामाजिक सञ्जाल हल्लिन्छ। हेर्नुहोस् त अहिले यो देशको दुईवटा मात्रै रहेछन् कि क्या अब खम्बा छन्।
हो, खै अब उहाँहरू राम्रोसँग परिचित हुनु भएको छैन, होइन?
हजुर,
जे होस् न, बालेनजी त अब उहाँ बालेनजी कस्तो के हो त्यो त कसैलाई थाहा नै छैन।
अझै आउनु बाँकी छैन,
महानगरपालिकाको मेयर भनेको त खुला किताब हुनुपर्ने हो।
पर्ने
तपाईँले मैले उहाँले जाने बित्तिकै उहाँ कार्यालयमा हुनुहुन्छ भने भेट्न पाउनुपर्छ।
पाउनु पर्ने त अझ हजुरको त अब अभिभावकै भन्नुपर्छ।
हाम्रो मतले तपाईँ त्यहाँ हुनुहुन्छ। अनि
हजुर त्यही यही जिल्लामा बस्नुभएको छ, यही नगरमा बस्नु भएको छ,
हो त, मेरो त म त यहाँ छु, वार्डमा छु, मेरो त अब नगरको चाहिँ नि हो त, ऊ नै हो, हो त।
अभिभावकै नि, अभिभावक हो, भेट्नै पाइँदैन है।
कहाँ बरु ज्ञानेन्द्र राजाको चाहिँ पिएलाई समय लिएर जान सकिन्छ, प्राइम मिनिस्टरलाई भेट्न बरु सकिन्छ, उहाँलाई चाहिँ नि सकिँदैन। जनप्रतिनिधि रे, हेर्नुहोस् त, सुन्दा पनि जनप्रतिनिधि, बाफ्रे उहाँ अब के कुरो गर्नु यार, यो त मलाई त साह्रै हुन्छ। हेर्नुहोस्, यो कस्ता व्यक्तिलाई हामीले, कस्ता व्यक्तिले चाहिँ नि दुई अक्षर सामाजिक सञ्जालमा पोस्ट गर्ने बित्तिकै एकै मिनटमा चाहिँ नि हजारौँको लाइक र चाहिँ नि कमेन्ट।
तर हजुर
कस्तो जनता, के जनता के देखिरहेछन् के हेर्नु त, मलाई पनि अचम्म लाग्छ।
मिलियन हेर्नुहोस् त।
जनप्रतिनिधि त खुला किताब हो के, हामीले पढ्न पाउनुपर्छ उहाँलाई, कहिले देखिन्न अनुहार त, आँखा त खुला, आँखा त देख्नै पाइँदैन।
हजुर, तर बालेन भन्दा त रवि त बेस्टै रहेछ नि होइन सर, जनतामा आज पुग्ने हेर्नुहोस् त, पुग्ने त
उहाँ जनतामा एउटा कुरो, एउटा क्वालिटी उहाँको मैले रविजीको के पाएँ भने जनताको कुरा सुन्ने र त्यो जवाब पनि दिन सक्ने र चाहिँ नि के अरे फेस पनि गर्न सक्ने।
जनतासँग भिड्ने, हजुर गर्न सक्ने, जनता माझ पनि गइदिने। हेर्नुहोस् न, कोरोना लाग्दाखेरि पनि सिलिन्डर बनेछ,
र रविजीको तुलनामा त अहिले हाम्रो त नगर पिता त केही अंश पनि हो जस्तो लाग्दैन मलाई।
रवि र बालेनको तुलना गर्न सकिन्न
म केही जस्तो लाग्दैन कि मलाई त।
हुन।
खालि स्ट्याटस लेखेर मात्रै राजनीति हुन्छ?
दुईटा राजनीति। उहाँ जिम्मेदार व्यक्ति, नगरपालिकाको जेन्युन वार्डको जेन्युन समस्या लिएर जाने व्यक्ति कसैले पनि भेट्न पाउँदैन अरे उहाँलाई। त्यहाँ भेट्ने पनि तपाईँको चाहिँ नि त्यहाँ फेरि फिल्टर हुँदै जान्छ अरे, फिल्टर हुँदै।
लेयर लेयर चाहिन्छ फिल्टर।
त्यस्तो पनि जनप्रतिनिधि हुन्छ यार।
रासपाको घर जाँदा त रविलाई खुलेआम भेट्न पाइन्छ,
यस्तो दिन यस्तो अवस्थामा बस्ने व्यक्तिलाई पनि हेर्नु त देवत्वकरण गरेका छन् यार। हे भगवान्, बाहिर गयो कि त्यो उहाँकै सपोर्टमा नारा होइन गर्नुपर्छ।
चल्छ।
मैले पनि मान्थेँ हेर्नुहोस् हिजो अस्तिसम्म हाम
तपाईँले त यहाँनिर यहाँ बालेन हाई हाई हुँदाखेरि हर्क साम्पाङलाई त तपाईँले अब हर्क साम्पाङलाई त तपाईँले केही समय अगाडि त हर्क साम्पाङ त्यो मुख मात्रै हो भन्नुहुन्थ्यो।
हो त भनेको हो मैले नै, तर होइन रहेछ। मेरो भ्रम चाहिँ नि मैले तोडेँ। मैले ममा चाहिँ नि एउटा बसाएर राखेको जुन सोच थियो नि त्यो मैले झिकेर फ्यालिदिइसकेँ।
हजुर,
अब उनीहरू त जनताको माझमा छन् हेर्नुहोस् त, पसिना हो त पसिना चुहाउँदै हो उहाँको अलिकति शब्द चयन, भाषा प्रयोग, शब्द चयन, तपाईँको प्रस्तुति अलिकति अपाच्य खालको छ होइन, त्यो कुरो बेग्लै हो।
हर्क साम्पाङ हेर्नुहोस् त पसिना चुहाइरहेको छन्,
अलिकति कल्चर्ड व्यक्तिको अपेक्षा हामी गर्छौँ, त्यो छैन। तर एउटा नेतामा हुनुपर्ने गुण चाहिँ नि देखेँ कि मैले हेर्नुहोस्। अब अहिले त यहाँ त म त को मेरो नगरपितालाई भेट्न जाउँ, हाम्रो त अभिभावक हो नि केही पर्दाखेरि।
नेतामा हुनुपर्ने गुणहरू त
आमै बरु प्राइम मिनिस्टर कहाँ बिन्ती गऱ्यो भने चाहिँ नि भेट्न पाइन्छ, उहाँलाई त भेट्न सकिँदैन।
देख्नै पाइँदैन
हामीले पनि त मत चाहिँ नि हाल्या हो नि, हेर्नु त।
है, महत्त्व कुनै कदरै भएन है सर।
छैन छैन, आमै यस्तो पनि मलाई त अझ हेर्नुहोस् प्रचण्डजीले भन्नुभएको साँचो बोल्नुभएको त्यो शब्द म सम्झिन्छु कि जनता नै हो नि हामीलाई पटचुन्ने, तपाईँहरू अनि दोष दिने हामीलाई। सही कुरो बोल्नु भएको छ कि उहाँले। अहिले पनि उहाँले दुई लाइन बालेनजीले स्ट्याटस लेख्नुभयो भने त्यो स्ट्याटस चाहिँ नि को भाषा कस्तो छ, शब्द कस्तो छ, मिल्या छ, त्यो हेरिँदैन। तर त्यो उहाँको चाहिँ आउने बित्तिकै बाप रे बाप हजारौँले के भइरहेछ यो देशमा के साँच्चै।
सेयर लाइक हेर्नुहोस् त आम्मामा।
म त एउटा यो देशकै सचेत नागरिकको नाताले धेरै दुःख लाग्छ कि हेर्नुहोस्, यस्ता यस्ता पात्रहरूलाई चाहिँ नि हामी अन्धभक्त आँखा चिम्लेर चाहिँ नि के अरे माया गरिरहेछौँ। हेर्नुहोस् हिजोका दिनमा त मैले पनि भन्या हो, स्ट्रेन्थ छ उहाँमा बालेनजीमा होइन, एकदम इमान्दारितामा चाहिँ नि उहाँ खरो उत्रिनु भएको छ।
हजुर हजुर हजुर
वडा अध्यक्ष अधिकांश उहाँको विरोधमा छन्।
हजुर
यो बेलामा उहाँले गलत काम गर्नुभएको भए उहाँहरूले छोड्थ्यो।
हजुर, छोड्दैन, गलत काम त छैन।
अहिले हेर्नुहोस् निर्माणको कामहरू पनि अझ उहाँले एउटा कुरा उहाँलाई मैले अनुरोध गर्छु, अहिले पनि उहाँले उहाँको कार्यकाल जति छ नि यो कार्यकालमा भावी दिनहरूमा इन्क्रोच गरिएका जग्गाहरू, सरकारी जग्गाहरू जसले अतिक्रमण गरेर घर बनाएका छन् नि, ती अधिकांश जतिको नाम आछ नि मैले अधिकांशलाई चिन्छु।
हजुर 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 हजुर
हेर्नुहोस् है, उच्च पदस्थ व्यक्तिहरूले जसले इन्क्रोच गरेका छन् नि म धेरैलाई चिन्छु।
हजुर हजुर हजुर
हिजो मसँग पनि दलाली गर्न चाहिँ आउँथे, म प्रहरीको कुनै ठाउँमा रहँदा मसँग पनि दलाली गर्न आउने व्यक्तिको अहिले चाहिँ नि यसो टाउको उठाएर हेर्दा तपाईँको टोपी खस्ने घर छ जग्गा, यो उहाँले ड्याम ड्याम चाहिँ नि हटाउन सक्नु भएन भने तपाईँ गएपछि अर्कोले केही गर्नै सक्दैन।
हजुर, टोपी खस्ने हजुर
ल हेर्नु कति भन्छ नि त्यहाँ काम गर्ने एकजना अफसरले भनेको सुनेको थिएँ, लाखौँ रोपनी जग्गा चाहिँ नि अतिक्रमित छ अरे। हेर्नुहोस् त राज्यको हामीले एक पैसा दाम पनि चाहिँ नि जग्गा लिन सक्दैनौँ, यहाँ त रोप्नी रोप्नी चाहिँ नि लिएका छन् रे।
छ।
बालेनजीले यो पनि राम्रो गर्नुभयो।
हजुर,
खालि उहाँको एउटा चाहिँ नि मलाई त्यो खुल्नुहुन्न के, हामी त उहाँलाई हेर्न खोज्छौँ, पढ्न खोज्छौँ, नेतृत्वमा जानुहोस्, भेट्न खोज्छौँ।
भेट्न खोज्छौँ होइन।
हामीसँग त राम्रो, हामीले त राम्रो के अरे सल्लाह दिन सक्छौँ कि हामीसँग त हाम्रो अनुभवले पनि उहाँलाई चाहिँ नि ठुलो चाहिँ नि हाम्रो के अरे होइन के अरे हाम्रो सुझावले पनि उहाँलाई चाहिँ नि धेरै चाहिँ नि सहयोग चाहिँ नि हुन्छ के।
हजुर, भूमिका हुन्छ, ठुलो भूमिका खेल्छ।
हेर्नुहोस् अरू यो वरपर उहाँहरूलाई घेरिनेहरू भन्दा त तपाईँ हामीले राम्रो सल्लाह दिन सक्छौँ कि हामीहरूसँग त सूचना पनि हुन्छ।
हजुर, जेन्जीले बनाएको सरकार भनिरहेको अवस्था छ।
हेर्नुहोस्। हजुर,
जेन्जीले यो ठाउँमा पुर्याउनको निम्ति जेन्जीकै कमिटीहरूबाट नाम दिएर यो सरकार बनेको अवस्था छ भनेको छ भने यो सरकारले नै जेन्जीलाई नै उल्टै समाउँदै जेल हाल्दै गर्ने अवस्था छ। अब यो नयाँ र पुरानोमा केही रहेन। नियुक्ति पनि हेर्नु न, अहिले त प्रधानमन्त्रीको नियुक्ति पनि सल्लाहकार स्वकीय सचिवहरू पनि आफ्नै श्रीमती आफ्नै राखेको भनेर मिडियामा आइरहेको छ। यसको निम्ति जेनजीहरू सिंहदरबारमा गेट अगाडि धरना दिनको निम्ति पुगेको अवस्था छ। के हुँदैछ सर? यो पुरानो नयाँ एउटै जुवामा नाम।
हाम्जी भाइ बहिनीहरूले जसरी मृत्युवरण गर्नुभयो नि,
हजुर हजुर
हामी जाँदैछौँ, तपाईँहरूले त्यस बापत राज्यमा जागिर खानुहोला र तपाईँको साथसाथै तपाईँको श्रीमती, छोरा छोरी, सालीहरूलाई पनि त्यो चाहिँ नि के अरे जागिर खुवाउनु होला है, राज्य कोष चाहिँ नि दहन दोहन गर्नुहोला है भनेर रेग्मी के अरे जेनजीका भाइ बहिनीहरूले शहादत दिएको होइन।
हजुर नियुक्ति जागेर। हजुर हजुर
त्यो अमूल्य अमूल्य जीवनको उत्सर्गको उद्देश्य त्यो होइन।
हजुर।
त्यो हो भने फरक के त? हिजो र आजमा फरक के त? त्यो कुरालाई कसैले पनि मनन गरेको मैले पनि देखिनँ। हेर्नुहोस्, त्यो दुर्भाग्यपूर्ण हो।
तर अहिले हेर्नु न सर, यो जेनजीको आन्दोलनपछि जेनजीलाई उक्साउने एउटा पुराना पार्टीहरू उक्साइरहेको अवस्था छ। जेनजीहरूलाई कसैले आतङ्ककारी भनिरहेका छन्, आतङ्कवाद शैलीमा आइरहेका छन् भनिरहेको छ। अब एमालेको महेश बस्ने जस्ता व्यक्तिहरूलाई जहाँ जाँदा ती लखटिएको अवस्था छ, सिमरामा त्यस्तै लखटिएको अवस्था छ, विमानै अवरुद्ध गराइयो, हिजो मात्रै विराटनगरमा त्यस्तै अवस्था छ, बेलुन रातो बेलुन छ्यापियो भन्ने अवस्था आइरहेको छ। अब हेर्नुहोस् त, प्रहरी प्रशासनलाई नै एउटा नेपालको प्रहरी प्रशासनलाई नै एउटा धावा तरिकाले युथ फोर्सहरू खोलिरहेको अवस्था छ।
हो
नेपालको प्रहरी प्रशासन के यस्तो?
गोकर्णजी, एउटा कुरो आतङ्कवादको परिभाषा उहाँहरूले बुझ्नु भएको रहन्छ।
हजुर
विभिन्न पुस्तकहरूमा लेखिएको छ, उहाँहरूले हेरे हुन्छ आतङ्कवाद भनेको के हो, होइन?
हजुर हजुर
जेनजीको भाइ बहिनीहरू जसलाई तपाईँहरूले हाहुको संज्ञा दिनुभएको छ नि, हाहुको संज्ञा, चाउचाउ लुटेराको संज्ञा दिनुभएको छ नि, ललिपप खाने, उहाँहरूकै कारणले तपाईँहरू कोही के अरे कोही चाहिँ नि उडेर भाग्नु भएको छ, कोही गुडेर भाग्नु भएको छ।
सरकार। हजुर ललिपप खाने बेलामा भनेर शिवपुरी डाँडा लुक्नु पर्यो कसैलाई होइन, बिर्से क्या हो सर यिनीहरूले यो
सम्झिनुहोस् त्यो दिन, हो 24 गतेको दिन हामी कसैले पनि बिर्सन हुन्न। तपाईँहरू त्यो दिन कहाँ हुनुहुन्थ्यो भनौँ न, सबैजना तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
सोसल मिडियादेखिबाट वञ्चित भएर बोकिएको अवस्था थियो।
कहाँ हुनुहुन्थ्यो? तपाईँहरूको दायित्व थिएन त्यो दिन? राज्य जोगाउने तपाईँहरूको दायित्व होइन? बिगार्ने पनि तपाईँहरू नै हो, हो कि होइन?
बिगार्ने त अब अब्सोल्युटली नै उहाँहरूले नै हो।
बिगार्ने पनि तपाईँको। एटलिस्ट आज कुनै अर्को व्यक्ति तपाईँको ठाउँमा आएर सुधार्ने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँहरूको यो चाहिँ नि के अरे यो असहयोग गर्ने, होइन, गाली गलौज गर्ने, अप्रिय शब्द चाहिँ नि प्रयोग गर्ने, होच्याउने, पीडामा पार्ने, होइन, यो किन यो गर्नु उचित छ अहिले?
हजुर हजुर। हुन त सर यो 35 वर्षदेखि जस्तै एउटा बाउ आमाको सम्बन्ध, जेनजी भनेको त उमेरको समूह हो, 13 वर्षदेखि 28 वर्षसम्मको उमेरका बच्चाहरू पनि त हुन् नि होइन।
हेर्नुहोस् त। हो
अब यो 35 वर्षदेखि यो देशलाई चलाउँदै आएका व्यक्तिहरू, 35 वर्षदेखि यो देशलाई सञ्चालन गरिरहेका व्यक्तिहरूले अहिलेका यी भर्खरका एउटा बालकहरूलाई अब कस्तो भनेको छ भने आतङ्ककारी यिनीहरू शैली मिलेन। अझ त के भन्छ त्यो देउसी भैलो खेलेको जस्तो, हेर्नुहोस् त, देउसी भैलो खेले जस्तो माइती घरमा रैलो मचाउन आएको, अघि भन्नुभएको हाउको सरकार जस्तो होइन, एउटा संज्ञा दिइरहेको छ। एउटा बाउ आमा, एउटा अभिभावकले आफ्नो छोरछोरीलाई दिने एउटा बोलीचालन यही हो सर।
गलत हो एकदम। उहाँहरूले कस्तो सरकार दिनुभएको रहेछ, कस्तो शासनमा अहिलेका जेनजी भाइहरूले के अरे शैशवकाल गुजारे है, शैशवकाल के बाल्य त्यो बामे सर्दाखेरिको अवस्था, अहिलेका चाहिँ नि वयस्कहरूले कस्तो चाहिँ नि शासकहरूको अधीनमा रहेर आफ्नो चाहिँ शैशवकाल गुजारे, होइन?
हजुर हजुर
यो चाहिँ नि शोचनीय विषय रह्यो कि अब हेर्नुहोस् के शिक्षा दिनुभयो, के संस्कार उहाँहरूले दिनुभयो।
हजुर
भाषिक
हजुर।
मर्यादाको कुरा सिकाउनुहुन्छ उहाँहरू, हो कि होइन भनौँ न?
हेर्नु, जेनजीहरूलाई चाहियो भने एमालेको फोर्सले गएर घरबेड थुतेर, हेर्नुहोस् सूर्य थापा जस्तो व्यक्तिले एउटा टेलिभिजनमा गएर बोलेर हेर्नुहोस् त, जेनजीहरूलाई चाहियो यो सुदन गुरुङ यो फटा यो डाँका हेर्नुहोस् त घिसारेर किमा बनाइन सक्छ र एउटा दिने रहेछ र।
घिसारेर देखाइदिए भइगयो नि त, देखाइदिए भइगयो नि त। कहाँ हुनुहुन्थ्यो तपाईँ त्यो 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 दिन कहाँ हुनुहुन्थ्यो? आन्दोलनले जसरी गरेर तपाईँहरूको खोजी गर्दै थियो, तपाईँहरू कहाँ हुनुहुन्छ?
हजुर
अहिले बन्द कोठामा त्यही शब्द तपाईँ सार्वजनिक मञ्चमा गएर चाहिँ बोलिदिनुहोस् त, त्यही शब्द जुन अहिले कोठामा बसेर तपाईँ बोलिराख्नु भएको छ, त्यही शब्द सार्वजनिक मञ्चमा गएर बोलिदिनुहोस् त, बोल्न सक्नुहुन्छ?
हजुर
त्यो कोठामा त मैले पनि जे पनि बोल्न सक्छु। हेर्नुहोस्, यस्तो होइन। हेर्नुहोस्, हामी कस्ता कस्ता व्यक्तिबाट समय अन्तरमा चाहिँ नि शासित भएका रहेछौँ। अहिले आएर चाहिँ नि उहाँहरूको अभिव्यक्ति होइन, उहाँहरूको चाहिँ नि भूमिका सुन्दाखेरि हेर्नुहोस् त कति पीडा हुन्छ हामीलाई, नागरिकलाई।
हजुर,
उहाँहरू त एकदमै मक्ख हुनुहुन्छ, त्यति भन्ने बित्तिकै नजिककाले त ताली पिट्लान्, नजिकका मात्रै उहाँको चाहिँ नि के अरे जनता होइनन् के, जनताको ठुलो हिस्सा चाहिँ नि बाहिर पनि छ।
पिट्छन्।
त्यति मात्रै देशका नागरिक होइनन्, जुन खाँटी कार्यकर्ताहरू जसलाई आजभोलिको शब्दमा उहाँहरूले नै भन्नुहुन्छ नि झोले भनेर, म झोले हो भन्ने, उहाँहरूका नजिकका केही झोलेहरूले चाहिँ ताली पिटेकै भरमा मखलेल मुद्रामा गदगद भएर जुन अभिव्यक्ति उहाँहरूले दिनुहुन्छ नि, त्योभन्दा टाढा पनि धेरै नागरिक छन् के।
हजुर, झोले। हजुर,
त्यो केही अंश मात्रै पनि होइन। हेर्नुहोस् तपाईँ,
तर एउटा उखान छ नि सर, भ्यागुताले चाहिँ एउटा के जुन भ्यागुताले एउटा इनारमा बसेपछि यो संसारै यही नै हो भन्ने सोच यिनीहरूमा भयो है हजुरले भने जस्तै।
हो गलत हो त, यो गलत यो सोचाइ हो होइन यस्ता
एमाले मात्रै, एमाले नै ठुलो छ, ठुलो दल, अरू त कोही पनि होइनन् भन्ने सोच भयो यिनीहरूमा।
हो। हेर्नुहोस्, तपाईँहरूको यही सोचले गर्दा धेरै टाढा जानै पर्दैन।
हजुर
मैले समाचारमा पढेको थिएँ, सन्धि खर्कको, अर्घाखाँचीको सन्धि खर्कको तपाईँको के अरे यो खानेपानी उपभोक्ता सङ्घको निर्वाचनमा चारवटा ठुला चाहिँ पार्टीहरू एकातिर, एउटा स्वतन्त्र व्यक्ति चाहिँ नि एकातिर, उसैले जित्यो होइन, स्वतन्त्र नागरिक हो।
हजुर, उद्योग राष्ट्र होइन जित्यो, स्वतन्त्रले जित्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका त अघि एकजना मिडियाको भाइ आउनुभएको थियो, त्यो सिमरा कि कता बाह्रमा
सिमरामा 12मा 35 वर्षसम्म गढ बनाएको एमाले माओवादी काङ्ग्रेसको हेर्नुहोस् त गठबन्धनलाई नै प्यानललाई जितेको छ
गढ बनाएको हो। तपाईँहरू अब सबैले बुझ्नु पर्यो कि जुन हाहु भन्नुभएको छ, आतङ्ककारी भन्नुभएको छ, के अरे चाउचाउ चोर लुटेरा भन्नुभएको छ।
भनेको छ।
हेर्नुहोस् त, तपाईँहरूलाई अहिले जनताले हेर्ने दृष्टिकोण हेर्नुहोस् त, चार चार पाँच पाँचवटा पार्टी चाहिँ नि एक हुँदा पनि एउटा स्वतन्त्रले जितिरहेछ। अब तपाईँहरूले हेक्का राख्नुहोस् हाम्रो पोजिसन कहाँ छ भनेर, अब चाहिँ नि बुद्ध हुन्छ। हेर्नुहोस्,
तर देशै एमाले भइसक्यो भन्नुहुन्छ। हेर्नुहोस् त, दसौँ लाख अस्ति भर्खर त हिजो छाडे अस्ति त दसौँ लाख हामीले उतार्यौँ भन्छन्।
होला होला अब होला होइन, म होइन भन्न त सकियो नि त, भन्न त काङ्ग्रेसले पनि भन्ला, माओवादीले पनि भन्ला, सबैले चाहिँ भन्छ नि होइन।
हेर्नुहोस् त, माओवादीले भन्छ।
अब त्यो त निर्वाचनले देखाउने हो होइन, निर्वाचन
तर एमाले किन डराइरहेको छ? चुनावमा जानको निम्ति डराइरहेको अवस्था छ, काङ्ग्रेस जानको निम्ति तम्सिसकेको अवस्था छ। जस्तै रासपा त हेर्नुहोस् त चुनावमा गाउँ गाउँ पुगिसकेको अवस्था छ।
होइन।
हेर्नु त मिनी चुनावहरू जितिरहेका छ, रासपाको त एक छत्र छाप छोडिरहेको अवस्था छ।
उहाँहरूको चाहिँ नि जस्तो सुकै अभिव्यक्ति आए तापनि निर्वाचनमा त उहाँहरू जानुहुन्छ, त्यो मलाई चाहिँ नि विश्वास छ।
हजुर, तर जनता माझ त उनीहरू घुल्न सक्ने अवस्था रहेछ नि त।
निर्वाचन
अहिले त काङ्ग्रेस माओवादी एमाले त कुन मुखले जाने जनताको माझ, कुन मुखले जाने, गाउँबाट लहटिएको अवस्था छ। हेर्नुहोस् त, यहाँ बेलुन हालिरहेको छ, रातो बेलुन पड्काइरहेको अवस्था छ।
हो। यो विगतको उहाँहरूको भूमिका नै कारक तत्त्व हो के यो विगतको उहाँहरूको भूमिका कारक तत्त्व हो। हेर्नुहोस् यहाँ, अनि अरू धेरै टाढा जानै पर्दैन क्या। हेर्नुहोस्, दिनुभयो के उहाँहरूले विगतमा, उहाँहरूले जनतालाई दिनुभयो के? कुशासन, भ्रष्टाचार, के अरे तपाईँको के अरे नातावाद, कृपावाद, नेपोटिजम दिनुभयो के?
कृपावाद
यो बाहेक केही दिनुभएको छ?
छैन, आफ्नै आसेपासेहरूलाई मात्रै दिएको अवस्था छ।
हेर्नुहोस् त, आसेपासे हो, त्यति हो। सबै भाइ भतिजा बहिनी ज्वाइँ सबै उहाँहरू नै हो। उहाँहरू बिना कसैको पनि शासन सत्तामा पहुँचै चाहिँ नि थिएन, हिजोका दिनमा पहुँचै थिएन। ल नजिकको मात्रै।
तर हेर्नु, यो सरकारलाई त अब हामीले त ढाल्छौँ, अब यो सरकारको औचित्य छैन, हामी त संसद चाहिँ पुनर्गठन गरेर अब फेरि अब अगाडि बढ्ने हो।
हजुर,
यो सरकार हामीले चाह्यो भने, एमाले यतिसम्म भने कि अब हामीले चाह्यो भने यो सरकार जुनसुकै बेला ढाल्न सक्छौँ भनेर अभिव्यक्ति दिइरहेका छन्।
अब तपाईँ औचित्य त उहाँहरूकै सकिसकेका छ नि, के बाँकी छ र अब? के बाँकी केही छ?
होइन, 23 गतेको 24 गतेको यिनीहरूले भुले कि के हो?
केही त्यो दृश्य त्यही त।
यिनीहरूले सिटामोल के खुवाउनु पर्ने अवस्था हो सर?
म चाहिँ नि 5 मिनट ढिलो भएको भए के हुन्थ्यो, म 10 मिनट ढिलो भएको भए के हुन्थ्यो भनेर आफै भन्दै हुनुहुन्छ त उहाँहरू, हो कि होइन? भनौँ न, गच्छे अनुसार कोही के अरे एयरलिफ्ट भए, कोही चाहिँ नि के अरे ग्राउन्डबाट गए गाडी चढेर त्यो हो, त्यो दृश्य यति चाँडै किन भुल्नु भएको उहाँहरूले कुनै हेर्नु त छैन, त्यही त होला नि त।
भूमिगतै अवस्था भने भूमिगतै भए, 10 दिन 15 दिन त भूमिगतै भए होइन। फेरि यस्तै दिन आउँछ भन्ने यिनीहरूलाई कल्पना छैन सर।
उही 10 जनाले घेरिएर बस्नु भएको छ, त्यो अवस्था त सधैँको लागि ती कहाँ थिए त? तपाईँलाई अहिले तपाईँको कार्यक्रमहरूमा सबै दलका नेताजीहरू जुन कार्यक्रमहरूमा जानुहुन्छ नि, तपाईँहरूको एक शब्द भुइँमा खस्न नपाउँदै जुन ताली पिट्नुहुन्छ नि, हिजो कहाँ थिए त उहाँहरू?
हजुर हजुर
जेनजीका भाइ बहिनीहरूले त पहिलो दिन आन्दोलन गरे होइन, पहिलो दिन हो त्यो।
हजुर
पहिलो दिन चाहिँ नि आन्दोलन भन्दा पनि त्यसलाई के भन्ने एउटा के अरे जनतालाई चाहिँ नि होइन सचेत गराउनको लागि उनीहरूले एउटा विरोध प्रदर्शन गरेका थिए।
हजुर
विद्रोह त भोलिपल्ट भयो हेर्नुहोस्, जब क्षति भयो होइन, विद्रोह त भोलिपल्ट भयो।
हजुर।
त्यो दिन तपाईँहरूलाई लखेट्दाखेरि तपाईँहरूका ती अहिलेका ताली बजाउनेहरू कहाँ थिए ल भन्नुहोस्?
तर सर छ नि अहिले घुसपेट भयो, अब हतियारहरू कति बाहिर अवस्थामा छन्, अहिले हतियारहरू लगभग 8-10 हजार हतियार त अझ बाहिरै छ भन्नेको अवस्था आइरहेको छ।
हो
अब यो सरकारले के भनिरहेको छ भने यो सरकारले चाहिँ चुनाव गराउँछु भनेर हिँडिरहेको छ, हामी चुनावकै लागि आएका हौँ, चुनाव गराएर अनि त्यसपछि को आउँछ तिनीहरूले चाहिँ देशलाई चलाउँछ भनेर यो सरकार लागिरहेको छ। पुरानो सरकार चाहिँ चुनाव हुँदैन, अब हामी जाँदैनौँ, अब नयाँ दर्ता गर्ने पार्टीहरू दर्ता गर्नेहरू दर्ता गरिरहेको अवस्था छ, निर्वाचन आयोग धाइरहेको अवस्था छ, भोटर कार्डहरू गाउँ गाउँमा बनिरहेको अवस्था छ। अहिले त पुरानोभन्दा 8 लाख भोटरहरू थपिएको अवस्था छ।
हो
निर्वाचन आयोगको लिस्ट हेर्दाखेरि 8 लाखजनाले त निर्वाचनको कार्ड लिएको अवस्था छ। हेर्नुहोस् त।
प्रमोदजी, अझ बाहिरका युवाहरूले चाहिँ नि भोट दिने अवस्था आयो भने गृह कार्य त भइरहेछ।
हजुर, भइरहेको छ,
यो यत्रो 40 लाख कति भोट छ भन्ने आज न्युजमा हेरेको थिएँ मैले।
50-60 लाख पुग्छ एराउन्ड सबै ठाउँबाट
त्यो भोट आयो भने त उहाँहरूलाई चाहिँ नि उहाँहरूको विरुद्धमा भ्याकुम लाग्छ, कुचो होइन,
पुराना दलहरूलाई।
भ्याकुमै लाग्छ जस्तो लाग्छ है। हेर्नुहोस्,
सर अब अस्ति पनि यस्तै जेनजीहरू आयो हेर्नुहोस् न। हजुर हजुर
कोहीले जो हिजोको इमान्दारहरू होइन पार्टीकाले जिते भने जित्लान्, मलाई त्यस्तो लाग्छ कि
हजुर, जित्लान्, एक दुईजना त राम्रा व्यक्तिहरू पनि छन् नि त होइन।
छन् नि, राम्रा छन् नि त्यो पार्टीहरूमा, तर अवसरै पाउँदैनन्। अब तपाईँले सत्ताको के अरे पार्टीको साँचो आफैसँग 40 वर्षसम्म राख्नुहुन्छ भने अरूले त त्यो खोलेर चाहिँ नि प्रवेशै पाउँदैनन् नि।
तर यो छ नि सर, तपाईँले भनिराख्दाखेरि यो साँचो आफैले मात्रै गर्नुपर्ने भन्ने चाहिँ यो दम्ब किन सर?
हजुर,
यो म बाहेक अरू आयो कि त अरूले के गर्छ भन्ने डर कि के हो सर? यो खासै हो मोह, लोभ,
सत्ता सत्ता अरू केही पनि होइन, सत्ता लोभ होइन, आफन्त। तपाईँ सत्तामा बस्न पाउनुभयो भने न चाहिँ नि तपाईँको आफन्तहरूलाई चाहिँ नि रोजगारी दिन सक्नुहुन्छ, सबै चिज दिन सक्नुहुन्छ।
रोजगारी पाइन्छ, पाइयो, फ्यासिलिटी सबै पायो।
रोजगारी मात्रै त ठुलो कुरो भएन, सबै चिज चाहिँ नि पाउने भए होइन।
हजुर
तपाईँको क्रिमी लेयरमाथि चाहिँ नि सबैलाई राखिदिनुहुन्छ उहाँहरूले।
हजुर,
अनि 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 हिजोका दिनमा त त्यसै गरेर आउनुभयो त, अनि अहिले त्यो छटपटाहट त्यही भएर त हो नि। अहिले 2 महिना पनि भएको छैन उहाँहरू सत्ताभन्दा बाहिर गएका। हेर्नुहोस् त उहाँहरूको चाहिँ नि दैनिकी हेर्नुहोस् त कति सकसपूर्ण छ।
होइन प्रोग्राम गर्न त गाउँ गाउँ हिँडिरहेको छ, तर चुनाव गर्न चाहिँ किन डराइरहेको अवस्था हो सर यो?
हो, अब तपाईँको अवस्था उहाँहरूले तन्काउन खोज्नु भयो होला। देख्नु भएको छ नि, अर्घाखाँची, बारा, रूपन्देही स्वतन्त्र नागरिकले जितिरहेछन्। मोर्चाबन्दी हुँदा पनि ठुला ठुला दलले मोर्चा सम्हाल्दा पनि स्वतन्त्रले त्यो के अरे जितिरहेछन्।
गठबन्धन हेर्नु न, ती तिनवटा चारवटा गठबन्धन जितिरहेको अवस्था छ।
ल हेर्नुहोस्, त्यो दृश्यलाई त उहाँहरूले हेर्नु भएको छ नि। अहिले चाहिँ नि छैन है, अहिले हामीलाई बढार्छन् सबैले। अब फेरि अभिव्यक्ति पनि त्यस्तै छ, हेर्नुहोस् कति डरलाग्दो छ। शान्ति सुरक्षा हिजो एउटा चाहिँ नि टेलिभिजनमा गएको थिएँ है, उहाँले मलाई के भन्नुभयो भने, सर तपाईँले मुख्य समस्या के देख्नु भएको छ?
हजुर
यत्रो हतियार छैन होइन, लुटिएको छ, कैदीबन्दी बाहिर छन्, मुख्य हतियार के अरे तपाईँले चुनौती के देख्नुभयो?
हजुर
त्यही हो होइन? त्यो होइन, हाम्रा दलका नेताहरू हो। उहाँहरूले अनुकूल अभिव्यक्ति दिन थाल्नुभयो, उहाँहरूले सरकारलाई निर्वाचनमा हामी सहभागी हुन्छौँ ल तपाईँहरू वातावरण बनाउनु पर्यो भनेर भन्नुभयो भने शान्ति सुरक्षाको जुन अहिले डरलाग्दो अवस्था छ नि 81 झर्छ, त्यसको पारा जिरोमा नभनौँ होइन, त्यसको पारा झर्छ एकदम।
हजुर, जिरोमा आउँछ, जिरोमा आउँछ। हजुर,
अनि अन्य चाहिँ अवस्थालाई सुरक्षाकर्मीले आफ्नो काबुमा लिन्छ। हेर्नुहोस्,
होइन, यो नेताहरूलाई मर्न पर्दैन कि क्या हो सर? यिनीहरूलाई
खै बडा बडा उहाँहरू चाहिँ नि अब के हो, के सोच्नु भएको छ उहाँहरूले? यत्रो वर्ष त तपाईँहरूलाई सत्ताको साँचो त जनताले सुम्पिए होइन, अब त विश्राम गर्नुपर्छ।
सुम्पिदिए
हेर्नुहोस् तपाईँहरू
होइन, उनीहरूलाई त अझै पनि त मौका छ नि त। नेपाली जनताहरूको त ठुलो मन भएको भन्छन् सर, अब मैले गल्ती गरेँ मलाई क्षमा गर्नुहोस्, अब तपाईँहरूले चलाउनुहोस् होइन भन्यो भने त उनीहरूलाई राम्रो तरिकाले त भत्ताहरू देला, सेक्युरिटी गार्डहरू देला, सबै कुरो त दिन्छ नि त जनताले। जनता नेपाली त्यति साह्रो मूर्ख त छैनन् होला नि सर।
हेर्नुहोस् न, छिमेकी देश दृष्टान्त लिउँ कि धेरै टाढा हामी किन जाने, त्यहाँको चाहिँ जीवनशैली मिल्छ हामीसँग, संस्कृति मिल्छ, सबै मिल्छ, भाषा मिल्छ।
हजुर हजुर
धेरै टाढा अमेरिका र त्यो विकसित देशतिर हामी नजाउँ, भारतलाई हेरौँ।
हजुर,
केही वर्ष केही दशक अगाडि त्यो देश कस्तो थियो। बिहार हेर्नुहोस्, हामीले चेलीबेटी बिहारतिर पठाउँथेनौँ होइन, अहिले हेर्नुहोस् त तेस्रो विश्वको तेस्रो अर्थतन्त्र हुन थालिसक्यो।
पठाउँदैन।
मोदीलाई अझ पनि दुई कार्यकाल चाहिँ नि को लागि पनि चाहिँ नि जनताले कुनै कसैले पनि बाधा विरोध गर्दैन। किन गर्दैन भन्दाखेरि भारतलाई चाहिँ नि तपाईँको तेस्रो अर्थतन्त्र उन्मुख गराइसक्यो उसले। हेर्नुहोस् त, कहीँ जान्छ, कुनै स्टेटमा ऊ जाँदाखेरि, भाषण दिन जाँदाखेरि उसले अर्बौँको प्रोजेक्टहरू पनि साथसाथै लिएर जान्छ र उसले चाहिँ नि भाषण गर्छ, सिद्धिने बेलामा तपाईँको के अरे बाचा गरेर आउँदैन, यो प्रोजेक्ट दिन्छु, यो आयोजना दिन्छु भनेर आउँदैन, त्यसको लागि राहत घोषणै गरिदिन्छ उसले, आर्थिक प्याकेजहरू घोषणै गरिदिन्छ।
हजुर
ल हेर्नुहोस्, बुलेट ट्रेनको अवस्था हेर्नुहोस्, सडकको अवस्था चाहिँ नि हेर्नुहोस्, तपाईँको उद्योग धन्दाको चाहिँ अवस्था चाहिँ नि हेर्नुहोस् त, भारत कहाँ पुगिसक्यो। अब त तपाईँको वैश्विक
हजुर,
राजनीतिमा चाहिँ नि 5 जनाको नाम चाहिँ नि लिनु पऱ्यो भने, 5 जना पनि होइन, 3-4 जनाको नाम लिनु पऱ्यो भने मोदीको नाम आउँछ। हेर्नुहोस् त, त्यो मुलुकको त्यो हैसियत चाहिँ नि बनाइदियो। नागरिक पनि गर्व गर्ने लायक चाहिँ स्तरमा छन्। भित्री रूपमा अब उहाँको पनि आलोचना हुन्छ, मोदीको अडानी के अरे तपाईँको त्यो अडानी व्यापारीहरूसँगको उहाँहरूको के के लिन्छ, तर आए तापनि विकासको चाहिँ नि एजेन्डा होइन, अन्य नागरिकलाई प्रत्यक्ष हित हुने खालको, देशलाई प्रत्यक्ष हित हुने खालका चाहिँ नि होइन प्रोजेक्टहरू चाहिँ नि अगाडि सार्ने सवालमा मोदीको चाहिँ नि इमान्दारिता चाहिँ नि हेर्नुहोस् त देखिन्छ नि।
हुन्छ, आउँछ। हजुर, देखिन्छ,
नभए चाहिँ नि त्यो विपक्षी दलहरूले मोदीलाई चाहिँ त्यसै छोड्छ?
छोड्दैन,
मोदीको चाहिँ नि कर्तुतहरू खोजी खोजी चाहिँ नि हिँडिरहेछ। हेर्नुहोस्,
कहाँ हेरेर पाउँला खाउँला जस्तो भनेर होइन,
हो त्यस्ता त्यस्ता व्यक्ति अझ पनि दुई कार्यकाल चाहिँ नि ऊ भयो भने पनि त्यहाँका जनताहरू चाहिँ हेप्पी हुन्छन् कि जस्तो भयो। हाम्रो त 4 चोटि 5 चोटि 6 चोटि के का लागि हेर्नुहोस् त,
अझै पनि ताकिरहेको छन्। हेर्नुहोस् त, र्याल चुहाएर हिँडिरहेको छन्, तै पनि त्यहाँको छन्।
अझ पनि ताकिरहेछ भने कस्तो एउटा हो त हो। त्यस्तो यो अति भएको छ। एउटा कुरो हेर्नुहोस्, सबै उहाँहरूलाई दोष दिन भन्दा पनि नागरिक हो कि हेर्नुहोस्, सबैभन्दा त्यो दोषी नागरिक हो, देशका जनता हुन्। पटक पटक उहाँहरूलाई नै तपाईँले जिताएपछि दोहोरिने त त्यही कुरा हो त, नयाँ खोजेर हुन्छ। तपाईँ पुराना पुरानालाई पटक पटक चाहिँ नि दोहोऱ्याउनुहुन्छ अनि उहाँहरूबाट नयाँ कुरा, नयाँ सोच, नयाँ चेतना खोजेर हुन्छ, हुँदै हुन्न। हेर्नुहोस्, गल्ती हाम्रो पनि छ।
जस्तै छ नि सर, अहिलेको अवस्थामा अब चुनावको लागि सघाउनु पर्ने यो सरकारलाई, जेनजीको यत्रो आन्दोलनपछि जेनजीले यत्रो आफ्नो ज्यान गुमाएर अहिलेको सत्ता आएको छ। अब यो बेलामा त घाउमा मलम पट्टी बाँधेर यो सरकारलाई सघाएर चुनावमा गएर फेरि नयाँ म्यान्डेट ल्याएर नयाँ सरकार बनाएर संसदहरू आएर फेरि संविधान पुनर्लेखन गर्नुपर्ने अवस्था हुनसक्छ। तर यहाँ हेर्नुहोस् त, जेनजीमाथि नै धावा दिइरहेको छ, पिस दिन्छु, मारिदिन्छु, काटिदिन्छु। अझ त यहाँका पूर्व प्रधानमन्त्रीले त एमाले कसैले चलायो भने कसैले के गर्यो मात्रै फनक्क फन्केर हान्ने हुन्छ भन्ने आउँछ। हेर्नुहोस् त,
राज्य सञ्चालनमा मैले त्यो सुन्दाखेरि यस्तो मलाई त दुःख लाग्यो, हेर्नुहोस्, दुःख लाग्यो अति, अझ हाँसो भन्दा पनि हेर्नुहोस् त्यो प्रमोदजी, दुःख लाग्यो।
हाँसो लागेन सर, हाँसो नि लाग्यो, दुःख पनि लाग्यो सर।
हेर्नुहोस्, त्यो तहको व्यक्तिले त्यसरी बोल्नुहुन्छ।
एउटा प्रधानमन्त्री जस्तो व्यक्तिले हेर्नुहोस्
हेर्नु त, हामी कसरी कोबाट शासित भएका रहेछौँ भने नि मैले अघि
एमालेलाई कसैले चलायो भने। तर हेर्नुहोस् सर, अहिले एमालेको विषयमा यदि कसैले नराम्रो बोल्यो भने घरमै गएर पिट्ने हेर्नु त, अझ केटालाई मैला लगाइदिने अवस्था छ। अस्ति भर्खर कन्टेन्ट क्रिएटर एआरकेलाई हेर्नुहोस् त, त्यहाँ एमालेको विषयमा एउटा झोले हो भन्ने तरिकाले एउटा कन्टेन्ट क्रिएटर त्यो अब अहिलेको लोकतन्त्रमा त बोल्न पाइहाल्छ नि होइन, गर्दाखेरि घर गएर निलै डाम हुने गरेर बाउ बितेको अवस्थामा छ।
यो
अब त्यस्तो व्यक्तिलाई नि हिर्काइरहेको अवस्था छ नि।
हामीले साँच्चीकै गृह युद्धको लागि पृष्ठभूमि तयार त पारिरहेका छैनौँ जस्तो पनि लाग्छ। हेर्नुहोस् त, जनता जनतालाई भिडाइदिने होइन, द्वन्द्वमा मुलुकलाई चाहिँ नि होम दिने, यसरी त हुन्छ नि त।
हजुर
हेर्नु, बडा डरलाग्दो चाहिँ नि
हेर्नु, जिन्जी भर्खरका उमेरका व्यक्तिहरूलाई हेर्नु त, कन्टेन्ट क्रिएटरले अब कसैले भन्नु त झोले, उनीहरू आफैले भन्छन् फेरि म झोले हुँ भनेर भन्छन्।
हो,
अब झोले हो भन्न नपाइने फेरि। हेर्नुहोस् त, सामाजिक सञ्जालमा आयो भने उल्टै गएर ढोका थुनेर हेर्नुहोस् त, बाटोमा आऊ तिमीलाई त्यहाँनिर एउटा काम छ भनेर लिएर गएर दुलाहा गएर बङ्की बङ हिर्काइएको अवस्था छ।
नपाइने फेरि हो त।
यहाँ त बोल्नै पाइँदैन। लोकतन्त्र के को लागि, गणतन्त्र के को लागि सर, यो के को लागि ल्याइयो यो?
हेर्नुहोस्, हामी सबैले अवस्था चाहिँ नि बिग्रिनबाट अब जोगाउँ। हेर्नुहोस् होइन, हिजो त्यसरी नसोचेको घटना त मैले त 23-24 को जस्तो घटना त आजसम्म देखेकै थिएन मैले। हेर्नुहोस्, छैन यस्तो, छैन छैन छैन।
वर्ल्डमै हेर्नुहोस् न सर, होइन 24 घन्टा 23 घन्टामा सरकारलाई गिराइदिएको अवस्था छ हेर्नुहोस् त।
यो अब हामी चाहिँ नि अलर्ट हुनुपर्छ। हेर्नुहोस्, यसरी चाहिँ नि भड्काउ अभिव्यक्ति दिन हुन्न। हेर्नुहोस्, यो द्वन्द्व हुन्छ, व्यक्ति व्यक्ति चाहिँ नि हिंसामा उत्रिने अवस्था तपाईँले सिर्जना गर्नुभयो भने तपाईँको पनि अवस्था के हुन्छ मनन गर्न जरुरी छ। हेर्नुहोस्, यो अवस्था कसैको लागि पनि चाहिँ नि सुखद चाहिँ नि हुँदैन। हेर्नुहोस् है, अब मुलुकले चाहिँ नि देशमा निर्वाचनको घोषणा भएको छ, आउनुहोस् न, तपाईँहरू पनि आउनुहोस्, के अरे बहुमत चाहिँ नि लिनुहोस् न, जनताको मन जित्नुहोस्।
हजुर
हेर्नुहोस्, तपाईँहरूले जतिसुकै भड्काउ मन्तव्य दिए तापनि तपाईँको अगाडि 100, 150, 200, 400 जनाले थपडी बजाएर तपाईँको हौसला बढाए तापनि बाहिरको दृश्य तपाईँले सोचेभन्दा फरक छ। हेर्नुहोस्, बाहिरको अवस्था तपाईँले सोचेभन्दा फरक छ। हेर्नुहोस्, त्यो अवस्थालाई अनुकूल बनाउनको लागि पनि अब तपाईँहरूले ठुलो मेहनत चाहिँ नि गर्न जरुरी छ। अब कसैले पनि कुनै पनि पार्टीका उच्च पदस्थ नेताजीहरूले यसरी भड्काउपूर्ण अभिव्यक्ति दिन हुँदैन। हेर्नुहोस्, मुठभेडको अवस्था चाहिँ नि आउँछ, निषेधको राजनीति कसैले गर्न हुँदैन, कुनै पनि पार्टीलाई कार्यक्रममा भाग लिन जान चाहिँ नि रोक्न हुँदैन, निषेधको राजनीतिले समाधान चाहिँ नि दिँदैन।
हजुर,
हेर्नुहोस्।
हस् केशव सर, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।